Powered by
Nabil bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा लुट र ठगी धन्दा यति सजिलै चलिदिन्छ कि एउटा 22 वर्षे मामुली केटोले कैयौँको बिल्लीबाट हुने गरी धन्दा चलाइदिन्छ। त्यो पनि एक दुई पटक होइन, बार बार। बेरोजगारीको भुङ्ग्रोमा कैयौँ युवा पिल्सिएका छन्, अभावको आगोमा कैयौँ सपना जलेका छन्। त्यही अभावग्रस्त बेरोजगार यो देशमा सबैभन्दा बढी लुटिएका छन्। रोजगारी दिन नसकेको राज्य रमिते बनेपछि यहाँ ठगहरू यसरी सलबलाएका छन् कि तपाईँ 5 जनासँग ठोकिनु भयो भने 2 जना चाहिँ पक्का ठग भेटिनेछन्। र आज हामी यस्तै एउटा नामुद 22 वर्षे ठगबाट लुटिएका पीडितहरूको व्यथा देखाउँदैछौँ। 40 जना भन्दा बढी ती पीडित जसलाई सिङ्गापुरमा आफ्नो होटेल भएको भन्दै त्यहीँ लैजाने र 4 लाख महिनाको तलब दिने भन्दै प्रलोभन देखाए र 4 करोड भन्दा धेरै ठगेर फरार भए। अहिले पनि फरार सूचीमा रहेका ती ठगले नेता, मन्त्री, प्रहरी अधिकारी र शक्तिशाली हरेक व्यक्तिसँग फोटो खिच्ने र त्यही फोटो भजाएर ठगी धन्दा चलाउने काम गर्दै आएका छन्। र अहिले पनि त्यही फोटो देखाएर कसैले केही गर्न नसक्ने धम्की दिँदै हिँडिरहेका छन्। 22 वर्षे नामुद ठग सुजन आचार्यले सिङ्गापुर लैजान्छु भन्दै कसरी ठगे 40 जना युवालाई, हेर्नुहोस् यो रिपोर्टमा।
झट्ट हेर्दा यी युवा कुनै फिल्मको हिरोभन्दा कम ह्यान्डसम देखिँदैनन्। चिटिक्क परेर हिँड्ने यिनी बाहिर जति ह्यान्डसम देखिन्छन्, भित्र उति नै डरलाग्दो धन्दा चलाउँछन्। यिनको करतुत थाहा पाउनुभयो भने तपाईँ तीन छक मात्रै पर्नुहुने छैन, जिब्रो काट्नुहुनेछ। नाम सुजन आचार्य, उमेर 22 वर्ष, ठेगाना त्रियुगा नगरपालिका 10 उदयपुर, पेसा चोरी र ठगी। हो, बाहिर चिटिक्क परेर हिँड्ने र भित्र कालो धन्दा चलाउने यी सुजन आचार्य एक नामु ठग हुन्, जो दुईपल्ट जेल परिसकेका छन् भने अहिले फेरि 40 जना भन्दा धेरै व्यक्तिलाई सिङ्गापुरमा जागिर लगाइदिन्छु भन्दै 4 करोड ठगेर फरार भएका छन्। विभिन्न सेलिब्रेटीदेखि भिआइपीसम्मसँग फोटो खिचाउने र ती व्यक्तिसँग सिधा सम्पर्क भएको भन्दै सोधा सादा नेपाली फसाउने धन्दा यिनले विगत केही वर्षदेखि चलाउँदै आएका रहेछन्। पछिल्लो पटक चाहिँ सिङ्गापुरमा आफ्नो कम्पनी रहेको र सो कम्पनीमा महिनाको 4 लाखभन्दा धेरै कमाइ हुने प्रलोभन देखाएर यिनले ठगी धन्दा चलाएका रहेछन्। नेपालमा नभने जस्तो काम न गतिलो दाम नै पाएका युवाहरूले यिनको जालोमा फस्दै आएका छन्। यीबाट ठगिएका 40 जनामध्ये केही पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्। बेरोजगारीको तातो भुग्रोमा पिल्सिएका युवालाई फकाउने र फसाउने यिनले सुरुमा एकजनालाई विश्वासमा पार्ने र तिनकै आफन्त र नजिकका मान्छेलाई फसाएर धन्दा चलाउने गरेका रहेछन्। सिङ्गापुर लैजाने भन्दै यिनले एकजना व्यक्तिसँग न्यूनतम 12 लाखदेखि अधिकतम 20 लाखसम्म असुलेका रहेछन्।
उसले मलाई सिङ्गापुर लान्छु भनेर, सिङ्गापुरमा मेरो भिलेन्डर होटल छ, त्यहाँ मेरो सेयर छ होइन, त्यहाँ मलाई स्टाफ चाहिएको छ, हामीले अहिले अगाडिलाई चाहिँ 4200 तलब दिन दिएको छौँ, 4200 डलर दिएको छौँ, अहिले लागत अब हामीलाई 17 लाख पैसा लाग्छ भन्ने हिसाबले चाहिँ अब जाने हो भनेदेखि गरिहाल्नु, यो मौका भनेको फेरि अर्कोचोटि आउँदैन, अब डिमान्डहरू एकदम टाइट छ होइन सबैजना, त्यही भएर जति सक्दो छिटो गर्नु भनेर अब उहाँसँग डिल भएको 2 दिन 3 दिनमा मैले पैसा बुझाएँ भनौँ न। उहाँसँग भेट भएको 3 दिनमा मैले पैसा 17 लाख पैसा बुझाएँ।
17 लाख नै मैले यदि काम गरिनँ भने तँलाई पैसा रिटर्न हुन्छ भनेर
हो, त्यसरी विश्वास जित्यो हो। जस्तै अब मैले हिजोको दिनमा पैसा दिँदाखेरि जस्तै उसलाई मैले क्यास चेकमा दिएँ भनेदेखि उसले पनि मलाई चेक रिटर्न दियो। मेरो केसमा चाहिँ अरू साथीहरूले पाएको छैन त्यो, मेरो केसमा उसले दियो। अब यसरी एउटा रिटर्न चेक आइसकेपछि झन् ढुक्क भयो नि त।
तपाईँहरूलाई विश्वासमा लिनका लागि मैले काम गरिनँ भने तपाईँको पैसा फिर्ता हुन्छ भनेर चेक नै दियो उसले।
विश्वास हजुर चेक लियो, तर अब अहिले यो चेकमा यो एकाउन्टमा पैसा छैन। अब मैले त बाउन्समा हालिदिइसकेँ होइन। उसले यसरी प्रलोभन देखाइदियो कि ए झन् सेक्युरिटी चेकसम्म दियो भने त म त ढुक्क भएको थिएँ नि त हिजोको दिनमा त।
ठगको विश्वास गर्दा सुमन दङ्गल आफू त फसे नै, उनका ज्वाइँ समेत त्यही भुमारीमा फसे। यी अनिल भण्डारी सुमनका ज्वाइँ हुन्।
सिंगापुरमा महिनाको झन्डै 4 लाख कमाइ हुन्छ भनेपछि लठिएका उनले सुजनलाई 15 लाख बुझाएका रहेछन्। त्यति मात्रै होइन, सुजनले होटलमा राखेका मान्छेहरूको 4.5 लाख पैसा पनि उनैले तिरिदिएका रहेछन्।
चाहिँ टोटल पैसा 19.5 लाख रुपियाँ हालिदिएको छु। 19.5 लाख चाहिँ मैले कसरी हालेको छु भनेपछि जस्तो अघि उमेश मैनाली हुनुहुन्थ्यो नि, उहाँको मान्छेहरू बिचरा 7-8 जना थिए, के अरे कोटेश्वरमा ल्याएर अल्पत्र पारेर छोडेको थियो उसले। अनि त्यसपछि उसले मलाई फोन गर्यो, सर त्यहाँ यस्तो भएको छ, तपाईँको चिनेको होटल छ भने एक हप्ता मात्रै हो, तपाईँ 11 तारिक लगेर त्यहाँ राख्यो, 16 तारिक 15 तारिकबाट मान्छे जान सुरु हुन्छ, 17 तारिकसम्म हामी सबै गइसक्छौँ तपाईँ समेत, र त्यहाँ चिनेको होटलमा राखिदिनुहोस् म पैसा पठाइदिन्छु भनेर भन्यो। अनि सुरुमा उनीहरूलाई लगेर राखेँ मैले, त्यहाँ 8 जना 9 जना थिए। दिनमा मैले मेसेज गरेर सोद्धाखेरि उसलाई 20 चोटिसम्म एउटै क्युआर हालेको छु क्या पैसा हालिदिएँ भनेर, तर पनि नहालिदिने। त्यसपछि अब होटलले मलाई च्याप्न थाल्यो, आजभन्दा भोलिभन्दा पर्सिभन्दा त तपाईँको 2.5 महिना बितिसक्यो क्या। अब अल्पत्र छ केटाहरूसँग गोजीमा सुक्को छैन खानालाई, अब तिम्रो मैले जिम्मेवार लिएर आएको मान्छे त कहाँ जा भनिदिनु, मैले भन्न पनि मिलेन। अनि केटाहरूले चाहिँ सहकार्य गरे, बरु दाइ हामी घरबाट ल्याएर पनि तिर्छौँ भन्ने कुरा गरे। अब उनीहरूले पनि अहिले तिर्ने अवस्था छैन, उनीहरूकै 12-14 लाख रुपियाँ फसेर बसिरहेको छ। त्यो गर्दाखेरि मैले 4.5 लाख रुपियाँ उसलाई पनि बिल दिएँ।
यी सुदूरपश्चिम अछामका अनिल अधिकारी जो जम्मा 27 वर्षका भए, भारतमा दुःख जेलो गरेर परिवार पाल्दै आएका उनलाई सुजनले सिंगापुरमा महिनाको 4 लाख कमाइ हुने भन्दै लोभ देखाए। त्यही लोभमा परेर उनी भारतको काम छाडेर नेपाल आए। सिंगापुरको सपना देख्दै सुजनलाई 12 लाख बुझाए। सुजनको विश्वासमा परेका उनले आफ्नै काका र भाइलाई पनि सिंगापुर लैजाने भन्दै 4 जनाको 46 लाख पैसा बुझाए। अनिललाई फकाई फकाई 46 लाख असुलेका सुजन अहिले फरार छन्। पीडितहरू घर न घाटको भएका छन्। अनिल भन्छन्, 27 वर्षको एउटा केटो 46 लाखको ऋणको पासोमा परेको छु। अब सुसाइड गर्नु बाहेक अर्को विकल्प छैन।
उल्टै अब त तपाईँले न पैसा दिनुहुन्छ न काम गर्नुहुन्छ, अब त म पुलिस प्रशासनतिर लाग्छु, आफ्नो कानुनी हिसाबमा अगाडि बढ्छु भन्दाखेरि पुलिसमा गएर के गर्नुहुन्छ, हल्लाउन सक्दैन भन्छ, यस्तरी उल्टो धम्काउँछ। भेट्यो भनेपछि नि सिद्धिन्छस्, त्योभन्दा चुपचाप लागेर बस, म पैसा दिन्छु भन्छ, यसरी थर्काउँछ। अहिले आफ्नो तनाव छुट्टै छ, घर परिवार रोडमा आएर सुतिरहेको छन्, अहिले यस्तो तनाव छ। 46 लाखको अब 10 लाख रुपियाँ जुटाउनलाई त 10 जनासँग गुहार माग्दाखेरि 46 लाख रुपियाँ कहाँबाट आउने? मैले इन्कम, घरको इन्कममा केही छैन। अब इन्डियामा गुजारा गरेर खाने मान्छेको फ्यामिलीमा अब 46 लाख रुपियाँ एक्कासी तिर्नु परेको खण्डमा चाहिँ के होला? अब मान्छे सुसाइड गर्नुभन्दा अरू मेरो कुनै विकल्पै छैन।
यी ओमनाथ मैनाली नामु ठग सुजनबाट ठगिएका मात्रै छैनन्, तिनकै कारण दुई पटक प्रहरीको कस्टडीमा रात बिताउन बाध्य भएका छन्। सुरुमा सुजनले मैनालीलाई अफिस हेर्ने गरी कर्मचारीको रूपमा राखेका थिए। महिनाको 25,000 तलब दिएर अनेकन काम लगाउँदै आएका सुजनले बिस्तारै यिनलाई एजेन्टका रूपमा प्रयोग गर्न थाले। पैसा उठाइदिने, उनले जहाँ भन्छन् त्यहीँ पठाइदिने काम यी मैनालीले गर्दै आएका थिए। उनलाई पनि सिंगापुरमा म्यानेजर चाहिएको छ, जाने हो भनेर सुजनले फकाए र फसाए। मैनालीलाई मात्रै होइन, उनी मार्फत थप 13 जना व्यक्तिलाई पनि उनले यसै गरी फसाए। उनी भन्छन्, 13 जना आफन्तबाट 97,27,000 रकम त्यसलाई बुझाए। त्यसकै कारण दुई पटक प्रहरी खोरमा जाकिए। त्यसलाई समातियोस्, हामीलाई न्याय दिइयोस्।
यो मान्छे काम गर्दै लाँदाखेरि मलाई दुईचोटि यो मान्छेको कामले जेल पनि भयो, दुईचोटि जेल गयो। पहिलोचोटि म माघ 9 गते एरेस्ट भएँ। माघ 9 गते एरेस्ट भएपछि माघको अन्तिममा छोडेँ। फेरि अर्कोचोटि म वैशाख 11 गते तपाईँको फेरि मुद्दा खेपिरहेको अवस्थामा वैदेशिक रोजगारको न्यायाधिकरण त्यहाँबाट नै एरेस्ट भयो। यो उसैको कामको उसैको मामलामा। अरू पश्चिमको मान्छेको पश्चिमपट्टिको मान्छेहरूको कारोबारको हिसाबले उहाँहरू यो कारणले गर्दा म दुईचोटि फसेँ। पूर्वतिरको मान्छेहरू त भाइहरूले त भाइ भती भान्जाहरूले त बुझाएको थिए, पैसाहरू सबै उहाँले सबै उता बुझाएको छ, उहाँ पनि पीडित हो भनेर अहिलेको अवस्थामा पनि मलाई उहाँहरूले साथ दिएको अवस्था छ। र साथ दिएको अवस्थामा अहिले उहाँहरूलाई हामीले जसले हामीले पैसा बुझाएको छौँ उहाँहरूलाई हामीले जाहेरी पनि दिइसकेको छौँ र सबै सबुत प्रमाणहरू पेस गरिसकेका छौँ। यस्तो यस्तो गरेर पैसा आएको हो गएको हो भन्ने कुराले गर्दाखेरि म दुई दुईचोटि जेल बसिसकेको छु भन्दाखेरि सर अब यहाँभन्दा ठुलो अब विपत्ति के आउँछ?
आफ्नै अफिसमा काम गर्ने कर्मचारीलाई समेत झुक्क्याउने र फसाउने यिनले 40 जना भन्दा धेरैसँग 4 करोड भन्दा बढी रकम उठाएका छन्। हाल फरार रहेका यिनले नेता मन्त्रीदेखि प्रहरीकै उच्च अधिकारीहरूसँग फोटो खिचाउने र उनीहरूसँग सिधा सम्पर्क रहेको बताउने गरेका रहेछन्। यी फोटोहरू हेर्नुहोस्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, पूर्व अर्थमन्त्री जनार्दन शर्मासँग यसरी फोटो खिचाएका छन्। यस्ता अनेकन भिआइपीसँग फोटो खिचाएका छन् यिनले।
हुँदा हुँदा यिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत सम्पर्क छ भन्ने देखाउन फोटोसप मार्फत फोटो बनाउने काम गरेका रहेछन्। यसरी विभिन्न प्रभावशाली व्यक्तिसँग सिधा सम्पर्क छ भन्दै सुजनले करोडौंको ठगी धन्दा वर्षौंदेखि चलाउँदै आएका छन्। शक्तिशाली व्यक्तिको नाम लिएर सोझा सिधा नागरिक ठग्ने यिनले अहिले पनि तिनै व्यक्तिको नाम लिँदै पैसा माग्नेहरूलाई धम्की दिने गरेका छन्।
प्रहरीहरू त जेबमा छ भन्छ, प्रहरीले यति मेरो बाल बाका गर्न सक्दैन भन्छन्। म गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयसम्म सबैको म त्यहाँ उठबस गरेको, त्यतिको म त्यतिको ऊ राख्ने मान्छे, मलाई कसरी चाहिँ पक्र्न सक्छ? त्यस्तो केही पनि हुँदैन। म गृहमन्त्रीसम्म गृहमन्त्री, श्रम मन्त्री श्रम मन्त्री, परराष्ट्र मन्त्री परराष्ट्र मन्त्री सबैसँग मेरो उठबस छ। मैले उल्टो सिधो के गर्छ, म त यो कम्पनीको मालिक त्यो कम्पनीको मालिक भनेको छ।
उल्टै अब त तपाईँले न पैसा दिनुहुन्छ न काम गर्नुहुन्छ, अब त म पुलिस प्रशासनतिर लाग्छु, आफ्नो कानुनी हिसाबमा अगाडि बढ्छु भन्दाखेरि पुलिसमा गएर के गर्नुहुन्छ, हल्लाउन सक्दैन भन्छ, यस्तरी उल्टो धम्काउँछ। भेट्यो भनेपछि नि सिद्धिन्छस्, त्योभन्दा चुपचाप लागेर बस, म पैसा दिन्छु भन्छ, यसरी थर्काउँछ अहिले।
22 वर्षीय यी नामु ठगले चोरी ठगीबाट अवैध धन आर्जन गरेको आरोप छ। पटक पटक अपराधिक कार्यमा संलग्न भए पनि अदालतले पटक पटक छाडिदिँदा सुजनको अपराधको ग्राफ बढ्दै गएको देखिन्छ। यसभन्दा अघि उनी नक्कली हिरा लुटपाट, नायिकालाई 7 करोड रकम ब्ल्याकमेलिङ गरेको लगायतका काण्डमा जेल परेका व्यक्ति हुन्। प्रेमिका बिनु साक्या र सानियामाको छोरा सृजन निरौला लगायतलाई परिचालन गरी रकम ठगी गर्ने यी अहिले प्रहरीको खोजीको सूचीमा छन्, तर पक्राउ परेका छैनन्।
ठगहरूको बिगबिगी भएको यो देशमा तपाईँ पनि परदेश जाने चक्करमा हुनुहुन्छ भने 10 चोटि विचार गर्नुहोस्। तपाईलाई विदेश पठाइदिन्छु भन्ने व्यक्ति र संस्थाका विषयमा 20 चोटि बुझ्नुहोस् र पैसा दिनुअघि 50 चोटि सोच्नुहोस्, किनकि यहाँ गल्ली गल्लीमा ठगहरूको अखडा छ, पाइला पाइलामा यिनको धन्दा चलिरहेको छ। 22 वर्षे सुजन जसले 40 जना युवालाई सिंगापुरमा काम लगाइदिन्छु भन्दै 4 करोड खाएर भाग्यो, त्यही व्यक्तिले सिंगापुर लैजान्छु भन्दै 4 जनालाई होटेलमा बन्धक बनाएको भेटिएको छ। 12 लाखका दरले पैसा असुलेको उसले 3.5 महिनादेखि होटेलमा केही व्यक्तिलाई थुनेर राखेको छ। होटेलमा बन्धक भएका ती 4 जनाको अवस्था र व्यथा देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी 22 वर्षे नामु ठग सुजन आचार्यको अपराध कर्म र सिंगापुर लैजान्छु भन्दै गरेको ठगी धन्दा देखाइरहेका छौँ। रोजगारीका लागि छटपटाएका बेरोजगारलाई 4 लाखको जागिर लगाइदिन्छु भन्दै आश देखाएपछि किन नलोभ्याउन्? यही लोभमा फसेका 40 जनासँग 4 करोड ठगेर भागेका सुजनले 4 जनालाई होटेलमा बन्धक बनाएको भेटिएको छ, जहाँ उनीहरू नचाहेर 3.5 महिनादेखि थुन्निरहेका छन्। घरबाट सिंगापुर जान्छु भन्दै बिदा भएका उनीहरू होटेलमा यसरी बन्धक भएका छन् कि चाहेर पनि कतै निस्किन सकिरहेका छैनन् र प्रहरीले पनि उद्धारका लागि कुनै प्रयत्न गरेको छैन। बाँकी हेर्नुहोस् यो स्थलगत रिपोर्टमा। कलिलो उमेरमै अनेकन अपराध काण्डमा जेल बसेका सुजन आचार्यले सिंगापुर लैजान्छु भन्दै 40 जनालाई त ठगी गरे नै, 4 जनालाई होटेलमा बन्धक बनाएको भेटिएको छ। कामका लागि सिंगापुर लैजान्छु भन्दै प्रति व्यक्ति 12 लाखका दरले पैसा असुलेका सुजनले 3.5 महिनादेखि काठमाडौँको कोटेश्वर स्थित होटल ओल्ड दरबारमा 4 जनालाई बन्धक बनाएर राखेका छन्। हामी पुग्दा अलमल र अन्यलमा देखिएका पीडितहरू गुनासो पोख्दै थिए। घरबाट सिंगापुर जान्छु भन्दै हिँडिएको थियो, ठगले होटेलमा बन्धक बनायो। 10-12 दिनमा सिंगापुर उडिहालिन्छ, प्रक्रिया पुरा नहुन्जेल होटेलमा बस भनेर सुजनले नै राखेका थिए। सिंगापुरको सपना देखाएर 12 लाख असुलेका उनी बिस्तारै सम्पर्कविहीन भए। प्रहरीले खोजी गर्न थालेपछि अहिले फरार भएका छन्। घरबाट सिंगापुर जान्छु भन्दै बिदा भएका युवाहरू यतिखेर काठमाडौँको एउटा होटेलमा बन्धक भएका छन्। त्यो पनि प्रति व्यक्ति 12 लाख रुपियाँ बुझाएर सिंगापुर हिँडेका चारजना युवाहरू काठमाडौँको यो hotel old Darbar and lodge जुन कोटेश्वरमा रहेको छ, यो होटलमा झन्डै 3.5 महिनादेखि बन्धक भएर बसेका छन्। उनीहरू सिंगापुर जाने बाटो त बन्द भएको छ नै, किनकि नामु ठग सुजन आचार्य आफै फरार रहेका छन्। नामु ठग ती आचार्यले 40 जना भन्दा धेरै व्यक्तिलाई ठगेका छन् र 4 जना व्यक्तिलाई यसरी होटलमा बन्धक बनाएर राखेका छन्। हामी ती होटलमा बन्धक भएका व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। उनीहरूलाई के भनेर यहाँ राखिएको थियो र के भनेर ऊ फरार भएको छ। सरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम मिन अधिकारी।
के भन्नुभयो?
मिन अधिकारी।
मिन अधिकारी। घर कहाँ हो?
अछाम।
अच्छा, तपाईँ सिंगापुर उड्नका लागि घरबाट आउनु भएको थियो र यहाँ बस्नु भएको थियो कि के थियो?
हजुर।
अलिकति स्थिति बताइदिनु न।
अब सिंगापुर जाने भनेर हामी अब आयौँ भनौँ न, अब एक दुई हप्तामै अब उडाउँछु भनेर एउटा आश्वासन देखायो। सिंगापुरको जस्तो ठाउँमा 4000 रुपियाँ किनकि लालचमा, किनकि 4 लाख रुपियाँ स्यालेरी हुन्छ भनेर त्यो लालच देखायो। त्यही भएर हामी पहिला नै परदेशमै काम गर्ने मान्छे हो। एउटा हातजोड पाउ गरेर एउटा ब्याङ्क लोन निकालेरै हामी आएको मान्छे। 12 लाख रुपियाँ हामीले 2 हप्तामै बुझायौँ। त्यसपछि अब 2 हप्तामै उडाउँछु भनेर हामीलाई सिंगापुर उडाउँछु भनेर यहीँ राखेको थियो। पहिला अर्को ठाउँमा राखेको थियो। त्यसपछि ल अब अलि 15 दिन रोक्नुपर्ने भयो, 15 दिनपछि तपाईँलाई सिंगापुरको काम तपाईँको यसपछि आउँछ, त्यसपछि अब हुन्छ काम पुरै भयो भनेर हामीलाई यो ओल्ड दरबारमा राख्नुभयो। यो ओल्ड दरबारमा बसेको अहिले 4 महिना भइसक्यो। अब यहाँको अब 4.5-5 लाख रुपियाँ अब त्यति नै भइसकेको छ पैसा नै अब तिर्नु, अब अरू भन्नु के छ र, त्यति नै गाह्रो, एकदम लास्टै तनाव छ लास्टमा।
परदेश हिँडेको एउटा युवालाई होटलमा बन्धक बनायो सुजन आचार्यले, त्यही हो कुरो।
हजुर, त्यही हो। एउटा सिंगापुर जस्तो ठाउँमा लिएर 4 लाख न
न घर फर्किन सक्ने स्थिति छ, न तपाईँ जसका जहाँ जानका लागि 12 लाख तिर्नु भएको थियो त्यो देश जान सक्ने स्थिति छ।
स्थिति छैन, त्योभन्दा पनि अर्को ठाउँमा जाने स्थिति पनि छैन। 4-5 लाख रुपियाँ लगाएर अर्को ठाउँमा जाने पनि एउटा आधारै छैन अब।
सिङ्गापुरमा अब आफ्नै होटल छ, होटल त्यहाँ अब राम्रो स्यालेरी छ, अब 2-2.5-3 लाख रुपियाँ पर्छ। त्यो भनेर फेरि हामीले 12 लाख रुपियाँ दियौँ। अब अहिले यो अवस्था भयो त्यो।
12 लाख बुझाएर सिंगापुर जानको साटो काठमाडौँको एउटा होटलमा बन्धक भएर बस्नु भएको छ।
एकदम एकदम।
कति महिनादेखि होटलमा हुनुहुन्छ तपाईँहरू?
हामी लगभग भयो सँगै साथीहरू 3 महिनादेखि बेसी नै भयो होला। अनि उताबाट
घरतिर केही कुरा भएको छ, केही भन्छन्?
घरतिर अब कहिलेकाहीँ फोन हुन्छ, उताबाट फोन आउँदा पनि अब के जब दिने भन्ने केही बाटो रहँदैन। फोन पनि अब कहिलेकाहीँ उठाउँछु, कहिलेकाहीँ उठाउँदैन पनि, त्यस्तो अवस्था त्यो छ। अब कुनै जब दिने बाटो हुँदैन, साथीहरू फोन गर्छु कहिले आउँछ, के भयो तेरो, कस्तो भयो भनेर सोध्छन् उताबाट। फेरि अब यहाँबाट त के भन्ने बाटै हुँदैन, यस्तो भइरहेछ।
तपाईँहरू जस्तो मान्छेलाई फसाउने त सुजन आचार्यलाई राज्यले अहिलेसम्म पक्राउ गरेको छैन, के भन्नुहुन्छ?
हजुर, त्यो त अब सरकारले गर्नुभयो। अब यत्रो युवाहरू सबै यो रोजगारीको लागि यत्रो पैसा डुबाएका छन्, तर सरकारले पनि त यो गर्न केही पहल चाल्नु पऱ्यो छिटोभन्दा छिटो मेरोमा।
हामीलाई अब यही कोटेश्वरमा 15-20 दिनमा उडाउँछौँ भनेर बन्दी बनाएर राखिदियो सुजन आचार्यले। अहिले हामी पीडित छौँ यता, यो सबैको यो घर न घाटको बनाएर रोडमा बसाल्ने बाध्यता बनाइदिएको छ सुजन आचार्यले आजकल। अब के गर्ने, यस्तै छ।
कहिलेदेखि यो होटलमा तपाईँहरू हुनुहुन्छ बन्धकको रूपमा?
4 महिना भयो हामीलाई, 4 महिना भयो नि, 4 महिना, 3 महिना भयो, 3 महिना भयो।
घर जाने स्थिति नै भएन, सिंगापुर जाने अवस्था रहँदै रहेन।
रहेन रहेन, के मुखले जाने कहाँ? आफन्तहरू सब जति छन् आफन्तहरू सब टुटिसके, आफन्तहरूको कसैको कल पनि उठाउने यो अहिले हैसियत छैन कि। आफन्त साथीहरू, आफ्ना इष्टमित्र दाजुभाइ कसैको फोन पनि उठाउने अहिले यस पोइन्टमा छैन कि। हामीलाई यता बन्दी बनाएर अहिले घर न घाटको बनाएर कसैको कल पनि उठाउन सकेको छैन हामीलाई आजकल।
ठग भागेपछि सिंगापुर जाने बाटो त बन्द भयो नै, होटलमा बन्धक भएपछि घर फर्किन पनि उनीहरू सकिरहेका छैनन्। आफ्नै देशको होटलमा कुनै कैदी जसरी थुनिएका उनीहरूलाई छुटाउन पनि कोही पुगेको छैन। 3.5 महिनाको अवधिमा 5 लाख भन्दा धेरै पैसा उठिसक्यो। त्यो पैसा नतिरेसम्म जान दिन सक्दैनौँ भन्दै होटलले बन्धकी बनाएको छ। होटल सञ्चालक सिधै भन्छन्, जसले राखेको भए पनि हामीले पैसा नपाएसम्म छाड्ने कुरै हुँदैन।
मेरो शुभ नाम सरिता अधिकारी,
तपाईँ यो होटलको सञ्चालक त मैले तपाईँसँग बुझ्न खोजेको उहाँहरू चाहिँ के भनेर यत्रो लामो समयसम्म अल्झिरहनु भएको छ, लम्ब्याइरहनु भएको छ बसाइ, के भन्नुहुन्छ?
सञ्चालक। हजुर। उहाँहरू चाहिँ अब विदेश जानको लागि भनेर आएर बस्नुभएको हो होइन।
अब विदेश चाहिँ अब कुन देश जान लाग्नुभयो उहाँ थाहा भएन। अब उहाँहरू अब आफै आउनुभयो कि यहाँ चाहिँ उहाँहरू आफै आउनुभयो, तर उहाँहरूलाई अब के अरे एजेन्टले ल्याएर यहाँ राख्यो कि बा अब आफै आएर बस्नुभयो, त्यो चाहिँ यहाँ चाहिँ आफै आएर बस्नुभएको हो कि उहाँहरू चाहिँ।
3 महिनादेखि यहीँ हुनुहुन्छ।
3 महिनादेखि चाहिँ यहीँ हुनुहुन्छ।
तिर्नुपर्ने पैसा करिब कति भयो ठ्याक्कै?
तिर्नुपर्ने पैसा चाहिँ करिब 5 लाख 5.5 लाख जति चाहिँ भएको छ।
5.5 लाख भइसक्यो।
भइसकेको छ।
अब यसै गरी यहाँको उहाँहरूको बसाइ लम्बिँदै गयो भने त यो त 5बाट 10 पुग्ला, 10बाट 15 पुग्ला। अनि कहिलेसम्म यस्तो तपाईँहरूले केही भन्नुभएको छैन? तपाईँहरू कहिलेसम्म बस्ने हो के हो भनेर?
हामीले त भनिराखेका छौँ नि, उहाँहरूलाई भनिराखेका छौँ। उहाँहरूलाई चाहिँ अब पारस अधिकारी भन्नेले चाहिँ यहाँ ल्याएर राखिदिएको हो। उहाँ अब एजेन्ट हो कि बा अब के हो उहाँ हामीलाई थाहा छैन होइन। अब उहाँले तिर्ने हो कि अब अर्कै छ कि बा तिर्ने एजेन्ट अर्कै छ कि, हामीलाई चाहिँ अब तिर्नुपर्ने चाहिँ पारस अधिकारी भन्नेले चाहिँ हामीलाई दिनुपर्ने हो। अब बा उहाँले उहाँहरूसँगै उठाएर उहाँले हामीलाई दिनुहुन्छ कि अब उहाँले तिर्नुहुन्छ, हामीलाई त्यो थाहा भएन।
विदेश हिँडेको मान्छे तपाईँहरूलाई तिर्नुपर्ने पैसा तिर्न नसकेको कारणले होटेलमै बन्धक भएको छ भन्न मिल्छ?
बन्धक त अब बिल नतिरिसकेपछि त बन्धकै गरेर त राख्नु पऱ्यो, नत्र उहाँहरू हिँडिसकेपछि त हामीले कसरी पैसा उठाउने त, होइन र नि?
तपाईँको नाम पारस अधिकारी, तपाईँले ल्याएर यहाँ 3 जना कि 4 जना व्यक्तिलाई ल्याएर राख्नु भएको,
हजुर, पारस अधिकारी। होइन, हामी सुरुमा चाहिँ त्यही सिङ्गापुर जाने भन्ने उसमै जोडियौँ। जोडिसकेपछि अनि म चाहिँ सिङ्गापुर गएर एक महिना जति बसेर चाहिँ यता नेपाल आएँ। अनि उसले बिचमा अब यो त्यो अब के कुनै न कुनै एउटा प्रब्लम पारेर हामीलाई पनि अब एउटा ट्र्यापमा पारेर यति यति मान्छे हाम्रो कम्पनीको कोटा हो, यति मान्छे कम्पनीमा कोटामा पुगेन भने चाहिँ फेरि तपाईँहरूले पनि नेपाल जानुभन्दा अरू कुनै विकल्प छैन भन्ने हिसाबले एउटा बिचमा पनि त्यसले हामीलाई एउटा एजेन्ट नै जस्तो एउटा बनाउन त्यसले बनाउन खोजेको रहेछ। त्यो यथार्थ कुराहरू हामीले अहिले जब हामी ठगिएको अनुभूति भइसकेपछि त्यो कुराहरू सबै अहिले बल्ल रियलाइज भयो। 10-12 दिन उड्ने भयो भने किन बाहिर गएर राख्ने त, फेरि सबै फ्यामिलीभित्रको मान्छे छ, बाहिरको हामीले नचिन्ने मान्छे गयो त हामीले पनि त ल्याएर राख्दैन थियो यहाँ। अनि भन्ने हिसाबले गर्दा एकजना मेरो भतिज थियो, हामी दुईजनाले चाहिँ यहाँ ल्याएर के अरे ल्याएर राख्यौँ। अनि ल्याएर राख्दाखेरि अनि पछि त्यसले त्यही दुई चार दिन दुई चार दिन गर्दा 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 गर्दै यो टाइमसम्म मान्छे नै बेपत्ता, प्लस सबैतिरबाट एउटा अब हुन्छ नि अब के अब लाइफ नै के गर्ने के नगर्ने भन्ने कुरा त्यो डिसिजनै पनि गर्न सकिरहेको छैन।
आज मान्छे नै बेपत्ता छ,
आफ्नै पनि दिमागले पनि एउटा सही म जुन एउटा वेमा हिँडिरहेको छु त्यो कुराहरू सुद्धा पनि मलाई अब त्यो म एक्लो जब मलाई यो भिडभाडहरू पनि मन पर्दैन अहिलेको यो टाइममा, त्यो मान्छेले गर्दा म आफू सुद्धा पनि एउटा डिप्रेसनमा पुगेँ। घरको हरेक कुराहरू अहिले बिर्सिन्छु म। अहिले मेरो लगानी यत्रो 12-13 लाख रुपियाँ लगानी हुँदा हुँदै त्यत्रो 6-7 महिनासम्म त मैले पनि त चर्को 30-35 हजार ब्याज तिर्दा तिर्दै पनि उसले फेरि यहाँ सुद्धा पनि ल्याएर उसले मलाई एउटा यो आश्वासन देखाएर यहाँ राख्न लगाएर लास्टमा होटलको पैसा सुद्धा पनि मेरो टाउकोमा पारिदिएपछि हामीले बिचमा यहाँबाट निकाल्ने धेरै ट्राई गऱ्यौँ सर। सुजन आचार्य त दिएन दिएन, किनभने भोलि होटल ओनरले त चिन्ने हामीलाई हो। अनि हामीले चाहिँ यहाँबाट जसरी भए पनि मुक्ति गर्नुपर्छ भनेर हामी लागेको पनि थुप्रो भइसक्यो। घरतिर भन्छु बाटो छैन कहीँबाट पनि आउने। अनि यताउता गर्दा गर्दै अस्ति बल्ल बल्ल हामीले बिचमा भतिजले पनि उता आफ्नो ससुरालतिर कता कताबाट भनेर चाहिँ सहकारीबाट 50,000 पैसा 3 लाख बिल क्रस भइसक्दा 50,000 पैसा चाहिँ उता ससुरालबाट म्यानेज गरिदिनु भयो। त्यही पनि उसले फेरि बाहिर विदेश आफ्नो भाइको लागि बाहिर पठाउनु लागि पैसा लिएको पैसा, अनि त्यो पैसा सुद्धा पनि हामीले यहाँ अलिकति भए पनि सहज होस् भन्ने हिसाबले त्यो पैसा पनि होटलमा ल्याएर तिर्यौँ। अनि त्यतिसम्म गर्दा पनि मान्छेले उताबाट त विदेशको सिलसिलामा त फसाएको नै थियो त्यो, अब हामी त्यसकै बाहिर लडिरहेको थियौँ र त्यसैमा फस्दा फस्दै हो हामी फस्दा फस्दै पनि यता यहाँ होटलमा शुद्ध ल्याएर पनि होटलमा पनि फसायो।
यहाँ होटेलमा ल्याएर पनि फसायो। मिठो सपना देखेर परदेश हिँडेका नागरिक आफ्नै देशमा बन्धक हुँदा समेत प्रहरी बेखबर छ। नामुद ठग सुजनलाई पक्राउ गर्ने र यसरी बन्धक भएकाहरूको उद्धार गर्ने काममा सक्रियता देखाइरहेको छैन। वैदेशिक रोजगारीका नाममा खुलेका आधा दर्जनभन्दा बढी संस्थाहरू छन्, तिनले पनि अहिलेसम्म वास्ता गरिरहेका छैनन्। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा नेपाली नटवरलाल सुजन आचार्यको अपराध कर्म र यीबाट ठगिएका युवाहरूको व्यथा देखाइरहेका छौँ। भारतका नटवरलाल एक महाठग थिए। बिहारमा जन्मेका उनले आफ्नो जीवनमा यति धेरै ठगी र जालसाजी गरे कि आज पनि उनको नाम ठगी र चोरीको पर्याय बनेको छ। नेपालमा त्यसै गरी ठगी धन्दा चलाउने 22 वर्षे सुजन हिरा चोर्नेदेखि ब्ल्याकमेलिङ हुँदै ठगी धन्दा समेत चलाउन भ्याइसकेका छन्। 28 महिना जेल बसेका यिनी अहिले पनि प्रहरीको फरार सूचीमा छन्। शक्तिशाली मान्छेसँग फोटो खिचाउँदै हिँड्ने यिनी आखिर कहाँ छन्? के के छ यिनको अपराध कर्म? हेर्नुहोस् यो रिपोर्टमा।
22 वर्षको उमेरमा पटक पटक पक्राउ, पटक पटक जेल, त्यो पनि चोरी र ठगीको मुद्दामा। सुन्दै अचम्म लाग्ने आपराधिक गतिविधि गर्ने व्यक्ति हुन् यी सुजन आचार्य। 2058 सालमा उदयपुरमा जन्मिएका यिनले धेरैलाई बिल्लीबाट बनाइसकेका छन् र करोडौँ ठगेर अहिले भागी हिँडेका छन्। कहिले वन्यजन्तुको छाला तस्करी, कहिले हिरा चोरी गर्दै हिँडेका यिनले अहिले भने सिङ्गापुरमा काम लगाइदिने भन्दै 40 जनाभन्दा धेरै युवाबाट करोडौँ ठगी गरेका छन्। यिनी अपराधमा यस्ता खेलाडी हुन् जो अरूलाई विश्वास दिलाउन विभिन्न भिआइपी र सेलिब्रेटीसँग फोटो खिचाउँछन् र त्यसैलाई भजाउँदै धन्दा चलाउँछन्। यी फोटोहरू हेर्नुहोस् त, बहलवाला मन्त्रीदेखि चर्चित व्यक्तिसम्मको तस्बिर खिच्न भ्याएका छन्। यिनले यतिसम्मको छट्टु काम गरेका छन् कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि चिनजान भएको देखाउन फोटोसप प्रयोग गरेर समकक्ष जस्तो गरी बसेको फोटो बनाएका छन्। यस्तै फोटोहरूको दुरुपयोग गर्दै यिनले यति सानो उमेरमा अनेकन अपराध कर्म गर्न भ्याएका छन्, कैयौँलाई बिल्लीबाट बनाएका छन्। हेर्नुहोस् यिनको अपराधका घटनाहरू। घटना नम्बर 1, प्रहरीसँगै मिलेर मकवानपुरमा हिरा लुटपाट। आचार्य पहिलोपटक 2076 चैतमा हिरा लुटपाटको कसुरमा पक्राउ परेका थिए। 2076 साल चैत 9 गते मकवानपुरको बालुङबाट हिरा लुटपाटको प्रकरणमा पक्राउ परेर उनलाई 23 महिना जेलमा राखिएको थियो। घटना नम्बर 2, अश्लील भिडियो प्रकरणमा ब्ल्याकमेल। हिरा लुटपाट प्रकरणमा 23 महिना जेल बसेर छुटे लगत्तै सुजन आचार्यले अर्को काण्ड गरे, ब्ल्याकमेलिङको। एक मोडलले आफूलाई एउटा गिरोहले ब्ल्याकमेलिङ गरेर तनाव दिएको उजुरी प्रहरीमा गरेपछि प्रहरीले सुजन आचार्यसहित 7 जनालाई पक्राउ गरेको थियो। उनीहरूले ती मोडलसँग 7 करोड रुपियाँ माग गरी रकम नदिए भिडियो भाइरल गरिदिने चेतावनी दिएका थिए। उनकै उजुरीका आधारमा जेलबाट छुटेको 5 महिनापछि सुजन पुनः पक्राउ परेका थिए। घटना नम्बर 3, नक्कली कम्पनीको 5 तारे होटलमा उद्घाटन। अपराधका श्रृङ्खला गरिरहेका आचार्यले फेरि अर्को काण्ड गरे, नक्कली कम्पनीको उद्घाटन। विदेशमा नेपालको पानी बेच्ने भन्दै नक्कली कम्पनीको उद्घाटनका नाममा 5 तारे होटलमै कार्यक्रम राखे। त्यतिबेला आफ्नो जन्मदिनको अवसर पारेर तत्कालीन श्रम मन्त्री र प्रहरीका हाकिमहरूलाई बोलाएर नक्कली कम्पनीको उद्घाटन गरेका थिए। कार्यक्रममा प्रभावशाली व्यक्तिलाई बोलाएर आफ्नो पहुँच भएको देखाउन उनले उक्त कार्यक्रम आयोजना गरेका थिए। घटना नम्बर 4, सिङ्गापुरमा काम लगाइदिने भन्दै करोडौँ ठगी। सानै उमेरमा अपराध गर्दै जेल परिरहेका आचार्यले पछिल्लो पटक सिङ्गापुरमा आफ्नो कम्पनी रहेको र त्यहाँ काममा लगाइदिने भन्दै फेरि 40 जना भन्दा बढी युवालाई ठगी गरेका छन्। दर्जनौँ युवाबाट करोडौँ रुपियाँ ठगी गरेका आचार्य यति बेला सिङ्गापुरमै भएको आकलन प्रहरीले गरेको छ। सिङ्गापुरमै बसेर आफू त्यहाँको कम्पनीको निर्देशक रहेको र काममा लगाइदिने भन्दै सुजनले ठगी गरेका थिए। नेपालमा रहेका आफ्ना भाइ र एक युवती प्रयोग गरी सुजनले रकम ठगी गरेको पीडितहरूको उजुरी छ। एकपछि अर्को गर्दै अपराध गर्दै हिँडेका आचार्यलाई प्रहरीले फरार सूचीमा राखेको छ। प्रहरीले अहिलेसम्म पक्राउ नगरेपछि पीडितले उच्च पदस्थ व्यक्तिसँग चिनजान भएको भन्दै फोटो खिच्ने यिनको साँच्चै तीसँग साँठगाँठ पनि छ कि भन्ने आशंका गर्न थालेका छन्।
उहाँहरूले के छ, पुलिसका ठुला मान्छे पनि उहाँकै जेबमा, अनि त्यसपछि अहिले जहाँ जहाँ निकाय र विभागको मान्छेहरू उहाँकै पकेटमा। अनि अहिले उहाँले सबै आफ्नो ठाउँमा सेटिङ बनाइराख्दाखेरि उहाँलाई पक्रन नसक्नु र उहाँ भागी भागी हिँड्नु, यत्रो चैत 26 गतेको पक्राउ पुर्जीको समयदेखि अहिलेसम्म उहाँ स्वतन्त्र हिँड्नुको कारण के र किन छोडिँदैछ? उहाँहरूले संरक्षण किन गरिराख्नु भएको छ? कसको संरक्षणमा उहाँहरू हिँड्दै हुनुहुन्छ? किन सक्रियताको साथ उहाँलाई पक्रन सक्नु भएन? जस्तो भुटानी केसमा, शरणार्थी केसमा तपाईँ गृहमन्त्रीहरूलाई शुद्ध उहाँहरूले छोप्नु भने, तर यो मान्छेलाई चाहिँ किन छोप्न सक्नुहुन्न?
सुजनको खोजी गरिरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भने पीडितको आशंका गलत भएको दावी गर्छ। कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जोसँग चिनजान वा साँठगाँठ भए पनि आफूहरूले नछाड्ने स्पष्ट पार्छन्।
नो वे। त्यो चाहिँ किन भन्दा तपाईँ त्यसमा पीडितलाई त्यो पनि त भनिदिनु पर्ला नि त, म ठगीमा चाहिँ यो अफिसबाट चाहिँ कारवाही भएको भन्ने कुरो चाहिँ फेरि पीडितले चाहिँ त्यो पनि ध्यान दिनु पऱ्यो नि त। अहिले तपाईँसँग सेयर गर्दाखेरि अनि मकवानपुरमा नि केमा कारवाही भएको भन्ने कुरो त्यो कुरो थाहा पाउनु पर्ला नि त पीडितले, होइन? यो चाहिँ यसले हामीसँग कुनै मिनिङै राख्दैन। यो अफिसलाई उसको कोसँग फोटो खिचोस्, कोसँग के गरोस्, त्यसले यो अफिसको अनुसन्धानमा अथवा पक्राउ गर्नलाई कुनै अर्थ राख्दैन।
बारम्बार विभिन्न अपराधमा संलग्न भनिएका व्यक्तिबाट नै यस्ता आपराधिक श्रृङ्खला दोहोरिरहँदा समग्र प्रहरीमाथि नै प्रश्न तेर्सिएको छ। अझै पक्राउ पुर्जी जारी भएको 2 महिना पुग्न लाग्दा समेत प्रहरीले पक्राउ गर्न नसक्दा आचार्यले अहिले पनि पहुँच देखाएर धम्क्याउनेदेखि प्रलोभनमा पारेर धन्दा चलाउने काम गरिरहेका छन्।
पूर्व गृहमन्त्री र सचिवलाई समात्न सक्ने प्रहरीले एउटा छट्टु नटवरलाललाई किन समात्न सकिरहेको छैन? मान्छेलाई बन्धक बनाएर राखेको छ, करोडौं रुपियाँ लुटेर भागेको छ र पनि प्रहरी किन चुपचाप छ? पहुँचदारसँग खिचाएको फोटो र एडिटिङ गरेर मिलाएको फोटोले प्रहरीको पनि सातो गयो कि कतैबाट दबाब आयो? होइन भने दुनियाँलाई बिल्लीबाट बनाउँदै हिँड्ने, तिनकै पैसामा सिङ्गापुरमा युवतीसँग मस्ती गर्ने नटवरलाल सुजन किन समाति राखेका छैनन्? जवाफ होइन, प्रहरीले एक्सन देखाओस्, पीडितलाई न्याय दियोस्। हौस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।